साथीहरू, आज चाहिँ मैले सुपसँगको भेज मोमो बनाउँदैछु। यसको लागि मैले मैदा लिएँ 2 कप, थोरै नुन, थोरै तेल राखेर अब यसलाई चाहिँ हामीले नरम डो बनाउनुपर्छ। बेल्नै नसक्ने नरम पनि होइन, ठिक्कको यतिको। अब यसलाई छोपेर राखौँ र यहाँ एउटा बन्द लिएको छु। बन्दलाई चाहिँ हामीले एउटा एउटा पात उक्काएर धोएर यसरी काट्दा पनि हुन्छ, सानो सानो गरेर हेर्नुहोस् त। अथवा छिटोको लागि चाहिँ हामीले यसरी पनि चप गर्न सक्छौँ। कन्टिन्यू काटिराख्नुपर्छ घुमाउँदै, हेर्नुहोस् त। ल, अब यसलाई एउटा बलमा उठाएर 1 चम्चा नुन राखेर 10 मिनटको लागि छोपेर राख्नुपर्छ। यहाँ मैले 3 वटा प्याजलाई पनि चप गरेर तयार गरिसकेँ अनि सानो टुक्रा अदुवालाई पनि कुच्याएर रेडी गर्ने। अब 10 मिनटपछि यो बन्दामा भएको सबै पानीहरू निचार्नुपर्छ। हेर्नुहोस् त, यसबाट धेरै पानी निस्किन्छ। पानीसँगै हामीले बनायौँ भने चाहिँ किमा गिलो हुन्छ। ल, अब यो बन्दामा यो काटेको प्याज मिसाइदिने। त्यसै गरेर पनिर पनि राख्दैछु। यो चाहिँ होममेड मैले आफै बनाएको पनिर हो, एकदमै नरम भएको छ। यसलाई पनि करेसोमा कोरेर यसरी राखिदिने। साथै अघि पिसेको अदुवालाई राखिदिने अनि हरियो धनियाँ पात पनि राखिदिने। बटर राखेँ 1 चम्चा, 2 चम्चा रिफाइन तेल र स्वादअनुसार नुन राखेर अब चाहिँ यसलाई मजाले मिक्स गर्नुपर्छ। ल, यो किमा रेडी भयो। अब अचारको लागि बदम भुटे सुरुमा अनि 1 चम्चा मैले चनाको दाल पनि राखेँ। त्यसै गरेर 2 चम्चा सेतो तिल पनि राखेर मजाले भुटेर यसलाई सेलाउन दिएँ। अब सुपमा नै अचारको लागि टमाटर पनि राखेँ अनि सानसानो काटेर भेजिटेबल्स राखेँ सुपको लागि। थोरै नुन, थोरै अजिनामोटो र थोरै तेल राखेर मैले यसलाई बसाएँ। अनि यो डल्लालाई पनि अब सानो सानो गरेर बेल्नुपर्छ। यसरी मोमोको डल्ला बनाउँदा चाहिँ सानो सानो बनाएर पातलो पातलो बेल्नुपर्छ अनि मोमो एकदमै मिठो हुन्छ। हावाले नसोकोस् भनेर मैले यसलाई छोपेर यसरी सानो सानो बेल्न थालेँ। थोरै मैदा राखेर पनि बेल्न सक्छौँ अथवा थोरै तेल राखेर पनि बेल्दा हुन्छ साथीहरू। ल, यस्तो पातलो पातलो गरेर बेल्नुपर्छ। अब मोमोलाई स्टिम गर्नुभन्दा पहिला चाहिँ स्टिमरलाई मजाले तेलले ग्रिज गर्नुपर्छ। अनि यो टमाटर पनि मजाले पाक्यो, मैले निकालिसकेँ यो अचारको लागि। अब चाहिँ हामीले मोमो बनाउन स्टार्ट गर्नुपर्छ। यो किमालाई एकचोटि मजाले चलाइदिने अनि रोटी लिएर मैले चाहिँ अलिक धेरै किमा राखेँ। अब यसलाई बिस्तारै बिस्तारै यसरी मैले बटार्दैछु। यस्तो आकारको बनाउँदा पनि हुन्छ, डल्लो बनाउँदा पनि हुन्छ। यो एउटा बनाइसकेँ, अर्को पनि त्यसरी नै बनाउँदैछु। मोमो पाकिसकेपछि खोलिन्छ जस्तो लाग्यो भने थोरै यसरी तेल अथवा पानी पनि राखेर हामीले बन्द गर्न सक्छौँ। यसरी अलिक थोरै किमा राख्दा चाहिँ यस्तो बनिन्छ मोमो, हेर्नुहोस् त। ल, सबै मोमो बनाएर अब यसलाई हामीले स्टिम गर्नुपर्ने हुन्छ 15 देखि 20 मिनट। यो अचारको लागि अघि भुटेर राखेको बदम तिललाई मैले पिसेर रेडी गरेँ। यसमा हरियो खोर्सानी राख्दैछु थोरै, एउटा लसुन अनि हरियो धनियाँ पात, रेड चिल्ली पाउडर, नुन र टमाटर राखेर मजाले पिसेर अचार पनि रेडी भयो। अनि यो मोमो पनि मैले 18 मिनट स्टिम गरिसकेँ। यो पनि अब मजाले पाकिसक्यो, सुप पनि रेडी छ साथीहरू। अब चाहिँ हामीले सर्भ गर्न सक्छौँ। सुपमा थोरै काँचो प्याज, हरियो धनियाँ पात र कागती निचोरेर सुप पनि रेडी भयो। अनि यो मोमोको अचार हेर्नुहोस्। लाइक, कमेन्ट अनि नयाँ साथीहरूले फलो गर्नुहोला।